फागुन 21 मा हुन गइरहेको प्रतिनिधि सभाको जुन निर्वाचन के कस्तो हुने गर्दछ, कुन बार परेको छ, यो दिन चन्द्रमा कहाँ रहेका छन् र यो दिन गरिएको निष्पक्ष मतदानको कारणले गर्दा कसलाई लाभ हुँदैछ, अथवा केपी शर्मा ओलीलाई लाभ हुँदैछ या रासोपालाई, अथवा जसलाई हामीले बालेन्द्र शाह बालेन भनेर पनि भनिने गर्दछ, आफ्नो प्रत्यक्ष उम्मेद्वारको रूपमा देशको प्रधानमन्त्री बनाउनको लागि रासोपाले पनि एउटा सक्षम युवा लाई रोजेर जुन चुनावी जुन मैदानमा उतारेको छ र यसको लागि कसका ग्रह गोचरीय के कस्ता रहेका छन् त, खड्ग प्रसाद ओली यानि केपी शर्मा ओलीका ग्रहहरू के कस्ता रहेका छन् र साथसाथै जुन बालेन्द्र शाह बालेनका ग्रहको स्थिति के कस्तो रहेको छ त, राजनीतिक सत्ता कसको हातमा जाँदैछ त। यहाँ हुन त यहाँ भयानक स्थिति पनि देखिरहेको छ। यहाँ ग्रहको कम्बिनेसनलाई यसो हेर्दै जाने हो भने ठुलो वितण्डाहरू पनि नमचिएला पनि भनेर भन्न सकिँदैन। यो साधारण हिसाबले भने यो निर्वाचन नै सम्पन्न हुँदैन भन्ने कुरा पनि यहाँ रहिरहेको छ, किनभने सूर्य र मङ्गल ग्रह सँगै आएर बसेका छन्। जब सूर्य र मङ्गल सँगै आउँछन् भने यहाँ ठुला ठुला जीवनहरूमा उतार चढाव जसरी व्यक्तिको जीवनमा आउँछन् त्यस्तै गरेर राष्ट्रमा पनि ठुलो सङ्कट आउँछ पनि भनेर भनिएको छ। ठुला द्वन्द्वात्मक स्थितिहरू, द्वन्द्वहरू पनि रहन सक्दछन् मित्र। अनि ठुला ठुला आन्दोलन भएर व्यक्तिहरूको जनधनको पनि क्षति हुन्छ भन्ने कुराहरू पनि यहाँ रहिरहन सक्दछ। हामी भगवानसँग यही भोलेनाथ, हामी किनकि पाशुपत क्षेत्रमा छौँ, हाम्रा आराध्य देव पशुपतिनाथसँग यही प्रार्थना गरौँ कि कसैलाई पनि यस्तो नहोस्, सबैलाई शान्त र मर्यादित र निष्पक्ष हिसाबले जनताले आफूले चाहेका उम्मेदवारहरूलाई मत प्रदान गर्ने एउटा वातावरण सृजना गरून् भनेर हामी पशुपतिनाथ भोलेनाथ बाबा भोले बाबासँग पनि हामी प्रार्थना गर्दछौँ। यो देवभूमि हो, ऋषिभूमि हो, यो तपोभूमि हो, यो मातृभूमि हो र यो नेपाल भूमिमा यस्तो यो अराजक कार्यहरू नहोस् भनेर हामीले बारम्बार भगवान भोलेनाथलाई पनि प्रार्थना गरिरहेका छौँ। र अब यसमा के कस्तो ग्रह गणितीय स्थिति के कस्तो रहला त, ग्रहको स्थितिलाई हेर्ने हो भने, ज्योतिषीय दृष्टिकोणले हेर्ने हो भने त यहाँ ठुलो वितण्डा पनि रहने गर्दछ। जीवनहरूमा नसोचेका शक्तिहरू पनि अगाडि होमिनेछन्। जनताले एउटा जनमत दिएर उनीहरूलाई पनि एउटा कानुन निर्माण गर्ने एउटा कानुनी थलो जुन संसद भवनसम्म पनि पुर्याउँछन् र देशको नयाँ मुहार फेरिन्छ भन्ने एउटा अनुहार लिएर अगाडि बढिरहेका, कार्मिक रूपमा राजनीतिक रूपमा सक्रिय भइरहेका व्यक्तिहरूले पनि एउटा देशलाई एउटा चलाउने अवसरहरू मिल्दछ भन्ने कुराहरू पनि यहाँ रहिरहेको छ मित्र अनि महानुभावहरू। यसको बारेमा के कस्तो रहेका छन् त, के कस्ता चलखेल होलान् त, चुनाव होला, प्रधानमन्त्री को बन्ला त, विशेष गरेर चर्चाका विषयहरू पनि रहेका छन्। युवा व्यक्तिहरू छन्, सक्षम छन्, दशकौँदेखि राजनीतिक क्षेत्रमा आएर आफ्नो राजनीतिक गुणानुभागहरू सबै कुराहरू जानेका अब्बल व्यक्तिहरू पनि छन्, जसरी प्रचण्ड, त्यस्तै गरेर जुन रहेका छन् केपी शर्मा ओली, त्यस्तै गरेर माधव कुमार नेपाल, त्यस्तै गरेर बालेन्द्र शाह अहिले उदाएका, त्यस्तै गरेर राजेन्द्र लिङ्गदेनलाई पनि अगाडि राखिएको छ, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि छन्, त्यस्तै गरेर हर्क साङपाङ र त्यस्तै गरेर उज्यालो पार्टीका जुन वरिष्ठ नेता जो हुनुहुन्छ कुलमान घिसिङ, उहाँ पनि एउटा अहिले चुनावमा होमिएर हामीले पनि बहुमत ल्यायौँ भने हाम्रो पनि सरकार बन्छ भनेर उनीहरू आफ्नो चुनावी एजेन्डाहरू लगेर जनताको घर दैलोमा जाँदा आफ्नो आफ्नो एजेन्डा तपाईँको लागि यो कार्यहरू गर्दछौँ भनेर जनताको मतलाई, जनताको विश्वासलाई अहिले बुझिरहेका छन् अथवा बुझाइरहेका छन्, जनमत दिइरहेका छन्। अब यसले बाजी को मार्ला त, को बन्ला त प्रधानमन्त्री, सबैको एउटा चासोको विषय छ। एउटा सामान्य सङ्गीत क्षेत्रहरूबाट अगाडि बढिरहेको व्यक्तिले अब काठमाडौँमा जस्तो ठाउँहरूमा मेयर पद प्राप्ति गरेर सबैभन्दा सर्वाधिक मतले विजयी गर्ने जुन बालेन्द्र शाहले पनि आफ्नो उच्च मनोबल, शाह अथवा शाहकुलमा जन्म लिएर हामीले साहसी हुनुपर्दछ भन्ने एउटा वीर योद्धा भनेर जुन बारम्बार 4-5 पटक प्रधानमन्त्रीको पद प्राप्ति गरिरहेका, जुन एउटा देशको अब्बल नेताको रूपमा साबित भइरहेका जुन केपी शर्मा ओलीसँग अहिले टक्कर खेलिरहेका छन्, यिनीहरूको के कस्तो रहला त मित्र अनि महानुभावहरू। अहिले अन्य ठाउँमा भन्दा पनि चुनावी महल हेर्ने हो भने त झापालाई हेर्नुपर्दछ। सबैभन्दा गौरवको विषय त्यही नै रहेको छ। एउटा भुइँ मान्छेले जुन एउटा सरकार अनि सत्तामा बसिरहेको व्यक्तिहरूलाई प्रधानमन्त्री बनेका व्यक्तिसँग टक्कर लिनु भनेको यो सामान्य कुराहरू रहेको छैन। उच्च मनोबल र उच्च साहस नभएको व्यक्ति त्यो स्थानसम्म पुग्न पनि सक्दैन। त्यसैले कसको साथमा जाला त, राज्य शक्ति कस्तो रहला त, जनताले कसलाई चुनिएर जुन प्रधानमन्त्री बनाउलान् त, कस्तो बन्ला त सरकार। यहाँभन्दा पछिको विषयमा ग्रह गोचरीय स्थितिहरूलाई म तपाईँलाई जस्ताको तस्तै म बताउँदै जानेछु मित्र अनि महानुभावहरू। अब सबैभन्दा राशिको कुरा गर्ने हो भने खड्ग प्रसाद ओली एकदम कूटनीतिज्ञ, राजनीतिज्ञ पनि भनेर भनिन्छ, जसलाई हामीले मकर राशि खड्ग प्रसाद ओली भनेको धनिष्ठा नक्षत्रलाई विशेष गरेर लिने पनि हामीले विशेष गरेर लिने गर्दछौँ। मकर राशिलाई पनि हामीले लिने गर्दछौँ मित्र अनि महानुभावहरू। र मकर राशि आफैमा पनि एउटा कूटनीतिक राशि पनि रहने गर्दछ, जुन कूटनीतिक ल्याइरहेका थिए, आडम्ब जुन हुन्छ, एउटा दम्ब रहने गर्दछ, घमण्ड मूर्खैपनहरू व्यक्तिमा रहन्छ, उस्तै स्वभाव उनले पनि प्रदर्शन धेरै ठाउँहरूमा गरिराखे। तर अब यसको परिणाम भने शनिको कुनै पनि प्रभाव रहेको छैन। शुभ ग्रहहरूको दृष्टियुति सम्बन्धहरू पनि रहने गर्दछ भने जुन 21 गते भने जुन चन्द्रमाको राशि रहेको छ कन्या राशि, कन्या राशिबाट गन्दै जाँदाखेरि कन्या, तुला, वृश्चिक, धनु, मकर पाँचौँ भावमा परेको छ। अब यसको कारणले गर्दा भने उनले पनि एउटा राम्रो एउटा जुन व्यक्तिहरूको एउटा मत प्राप्ति गर्नेछन्, एउटा सर्वाधिक मत पनि प्राप्ति गर्नेछन् भन्ने कुरा पनि यहाँ रहन सक्दछ। तर बालेन शाहको कुण्डलीमा के कस्तो छ त? खतरनाक राजयोग भने यहाँ बालेन शाहको जन्म कुण्डलीमा पनि विशेष गरेर भनिएको छ। एउटा भुइँ मान्छेलाई त्यत्रो ठुलो पद दियो, त्यत्रा त्यत्रा काम गर्न शक्ति दियो भने अब यहाँ पनि नजित्लान् भनेर भन्न सकिँदैन नि मित्र अनि महानुभावहरू। कुनै पनि पार्टीप्रति विरोध नगरेर पार्टीको सिद्धान्त, एजेन्डा अनि व्यक्तिप्रति विशेष गरेर युवा भएको कारणले गर्दा युवालाई नै रोज्नु पर्दछ, युवालाई नै जनशक्ति दिनुपर्दछ भन्ने हिसाबले भने म केही कुराहरू मैले तपाईँहरूलाई विशेष गरेर बताइरहेको छु। कसै व्यक्तिहरूका लागि यो कुरा मिथ्या पनि लाग्न सक्दछ, तर पनि ज्योतिषीय गणितीय हिसाबले हेर्ने हो भने बालेन्द्र शाह वृष राशि भएका व्यक्ति हुन्, धेरै विवेकशील, विचारशील हुन्, एकदम सिद्धान्तमा अडिग रहेर अगाडि बढिरहने व्यक्ति हुन् बालेन्द्र शाह। हामीले साधारण देखिए तापनि उनले धेरै नबोलेर कम बोलेर धेरै कार्य गर्न एउटा वातावरण सिर्जना गर्ने एउटा जुन सबैलाई सबक सिकाउने नेताको रूपमा पनि हामीले बालेन्द्र शाहलाई लिने गर्दछौँ। बालेन्द्र शाह एउटा नीतिगत सिद्धान्तमा अडिग रहेर अगाडि बढिरहने एउटा देशको गहना हुन्। त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई पनि अब जुन बालेन्द्र शाहको पनि अब ग्रह गोचरीय स्थिति हामीले 21लाई हेर्ने हो भने बिहिबार अत्यन्त राम्रो दिन पनि रहेको छ भने कन्या राशिमा चन्द्रमा परिवर्तन गरिरहनेछन्, किनकि वृषबाट मिथुन, वृष, मिथुन, कर्कट, सिंह, कन्या पाँचौँ पाँचौँ ठुलो यहाँ भिडन्त हुने स्थिति देखिरहेको छ। उता केपीको पनि त्यस्तै देखिन्छ भने यता बालेन्द्रको पनि त्यस्तै पञ्चम भावमा कम्बिनेसन बनिरहेको छ। यहाँ ठुलो टक्करको स्थिति हामीले यहाँ देखिरहनेछौँ अथवा सबैले पनि विचार गरिरहेको कुरा हो। र साथसाथै चन्द्रमाको पनि यहाँ कालो चन्द्रमा रहेको छ। कहिलेकाहीँ यहाँ अब अलिकति ठुला शक्तिहरू पनि प्रयोग नहोलान् भनेर पनि भन्न सकिँदैन। कुनै पनि एक दुईको यहाँ ज्यानको पनि केही खतरा हुनसक्छ। चुनावमा अलिकति वितण्डा भने अवश्यमेव रहिरहनेछ भने राज्य अगाल्ने र राज्य सत्ता भने युवाकै हातमा जानेछ भन्ने कुराहरू पनि मैले यहाँबाट पनि विशेष गरेर बोलेको छु र भनेको छु। र ग्रह गोचरीय स्थिति पनि विशेष गरेर शुभ रहेका छन्, शक्तिशाली रहेका छन्। गोचर अनुसार भने शुभ हुनु, शक्तिशाली हुनु, एउटा देशले मुहार फेर्नु, जनताको एउटा जुन एउटा उपस्थिति हुनु, जनताले एउटा माया गर्नु भने त्यो सबैका एउटा एजेन्डाहरू हुन्। राम्रो एजेन्डा लिएर अगाडि बढ्नुहोस्। सबैले तपाईँलाई टीका लगाएर तपाईँलाई भने प्रधानमन्त्रीको कुर्सीमा बसाल्नेछन्। यदि तपाईँले जनताले अपेक्षित अनुसार तपाईँले यदि कार्य गर्न सक्नु भएन भने तपाईँलाई त्यही कुर्सीबाट घोक्र्याएर सडकसम्म ल्याएर पनि पछार्ने भने अब सुध्रेका नेपाली जनताले भने अवश्यमेव आँट लिइसकेका छन्। तपाईँले केही कुरा अगाडि आडम्ब अनि घमण्डले कुनै पनि कार्य हुने रहेनछ भन्ने कुरा तपाईँले सिकिसक्नु भएको छ। त्यसैले सबैले निष्पक्ष रूपमा जनताले के चाहेका छन्, जनताले के खोजिरहेका छन्, त्यो कुराहरूतिर पुर्याउनतिर तपाईँ लाग्नुहोस्। तपाईँको राजनीतिक भने त्यसै सफल हुनेछ। तपाईँ भर्खरै उदाउनु भएको व्यक्ति हुनुहुन्छ, जुनसुकै हुनुहोस् उदाउनु भएको व्यक्ति हुनुहुन्छ। तपाईँले एक वर्ष राजनीति होइन, वर्षौँ वर्षसम्म, शताब्दीसम्म अथवा दशकौँ वर्षसम्म तपाईँले भने आफ्नो राजनीतिलाई अगाडि बढाउनु पर्दछ। मुख्य एजेन्डा हुनुपर्दछ। तपाईँले एउटा भिजन नबनाएर काम गर्ने वातावरण नभएर झुटा आश्वासनहरू पनि कदापि दिने कामहरू नगर्नुहोला। यसैमा नै तपाईँको भलो छ भन्दै आजको यो विशेष गरेर तपाईँले जति सक्नुहुन्छ अहिले नयाँ पलाएका नयाँ पार्टीहरूलाई पनि सपोर्ट गर्नुपर्दछ। घन्टीमा नै सबैले भोट हाल्नुहोला भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई विशेष गरेर आग्रह अनुरोध पनि गर्दछु। किनकि जुन देशलाई बनाउने, जुन किराँतै हिन्दू सहितको हिन्दू अधिराज्यको स्थापना गर्ने भनेर मूल एजेन्डा रहेको छ। तपाईँ पनि आदिवासी जुन हामी हिन्दू धर्मावलम्बी सबैले हाम्रा मागहरू पुरा गर्नुहुनेछ र भन्ने कुराहरू मैले तपाईँहरूलाई पनि विश्वस्त गराउँदै आजको यो विशेष गरेर केही ग्रह गणितीय स्थिति र ग्रहको गोचरीय स्थितिहरूलाई प्रकाश पारेर आजको यो विशेष गरेर प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।